सो सबैजनालाई ह्याप्पी मघे सङ्क्रान्ति। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ। आफ्टर लङ टाइम पछि आएको म चाहिँ। अनि जे होस् अब यताउता गरिरहेको थिएँ कि यताउता अब अग्रम बग्रम भइरहेको थियो कि, अनि समय मिलेको थिएन, मिलेको थियो त जे होस् अब भनौँ न अब त्यस्तै त्यस्तै परिरहेको थियो कि। अहिले चाहिँ हामी उनी चाहिँ काममा अब के अरे आफ्नो उसको दोकानमा, म चाहिँ गाडी सिक्नु जान लागिरहेको। अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ निक्लिनु लाग्यो। आज भर्खर रातो रातो टिको लाग्यो नि त, अनि त्यही भएर चाहिँ जे होस् रमाइलो भयो भनौँ। रमाइलो त के रमाइलो के बोलिरहेको म, अब टिको लाग्यो भनेपछि बुझ्नु अब के अन्त नि, रातो टिको लगाएर जे होस् दसैँमा यहाँसम्म लगाइन्छ, यहाँ चाहिँ अलिक ट्याक्क हुन्छ नि त। ल अहिले चाहिँ हामी हिँडिरहेछौँ। यो चाहिँ को कोले चिन्नुहुन्छ है, ल बुटोलवासीहरू, लुम्बिनी आयुर्वेदिक चिकित्सालय। अब के हो कस्तो अप्ठ्यारो चिकित्सा, अलिकति मुख बिग्रियो भने त के भनिन्छ। ल अब चाहिँ हामी लराङ लराङ, अब कसको पनि बाइक छैन आज, यिनको पनि बाइक छैन, मेरो पनि बाइक छैन, लहर लहर होइन दोस्त। ल अब चाहिँ यहाँबाट चाहिँ म चाहिँ आज अटोमा जान्छु यार। बनाउने हो नि अब त हाम्रो अझै दाइको बिहामा बनाउने के, अझै के टिके चाहिँ गर्छन् कि अझै पुरा केटाकेटीलाई डराउनु दिएछ के भाइ, यो भाइ डराउँदैन हामी। सबै आइसक्रिम खुवाउन, क्रिम खुवाउन। ल अब चाहिँ यहाँबाट म चाहिँ अटोको कहाँ जान्छु, यहाँबाट कति लिन्छ थाहा छैन। अहिले चाहिँ म यहाँ देवीनगर चौपारी छु र अहिले चाहिँ अब जान्छु म चाहिँ भन्नाले अब चाहिँ मलाई होराइजन चोकेर जानु पऱ्यो नि त। आज चाहिँ म अब अटोमा जाने, किनकि अब धेरै धेरै भयो मेरो बाइक बिग्रियो, तपाईँलाई थाहा छैन है कस्तो थेत। अस्ति नुवाकोट गएको थिएँ, 3 दिन अगाडि नुवाकोट गएको थिएँ, साला नुवाकोटको ओह्रालो झर्दा झर्दै बाइक त गाँडो पल्ट्यो, इन्जिन सिन्जिन गयो, पुरै सिज भएछ कि। अनि त्यो भएर चाहिँ अलि लास्टै गाह्रो भयो। अनि बाइक चाहिँ 3 दिन भयो ग्यारेजमा थन्केको, म हिँड्दै गएको, हिजो पनि उताबाट गएको हिँड्दै, आज फेरि अब यत्तिकै आज अटोमा जान्छु आज, किनकि हिँड्ने बहुत झ्याउ लागेको क्या, पुरै धुलो चप्किन्छ क्या पाइन्ठभरि, त्यही भएर। अनि त्यही भएर अब जसरी भए पनि जाने अब, त्यही भएर अब 2-3 दिन हो बाइक बनाउँछु। हाफ इन्जिनको त्यो ग्यास के अरे हाफ इन्जिनको त्यो केमचेन भन्ने गएको के, अनि त्यो गएको त्यसलाई चाहिँ बनाउनै पर्छ। लगभग लगभग 5-6 हजार फेरि चुना लाग्छ भनौँ न। ल अब चाहिँ यहाँ छ टक्क लाएर देवीनगर चौपारीदेखि यता, अब यहाँ चाहिँ अटो लाग्छ कि लाग्दैन आएको छौँ। र अनि घर सर जाने भन्ने प्लान बनाएको थिएँ 30 गते, 30 गते त हिजो हो नि त, आज 1 गते अनि बनाएको थिएँ। अब चाहिँ म 4-5 गते फेरि हाम्रो भव्य छ फेरि बिहा छ, फेरि दाइको बिहा छ, फेरि दाइको बिहामा त्यस्तो बवाल हानिदिने हो क्या फेरि, त्यो कसम कुरै छोड्नु न यार, यस्तो दामी बवाल हानिदिने हो नि। अनि अहिले चाहिँ लगभग कति भन्दा चाहिँ भोलितिर बाइक बन्छ होला, आज पैसा छोडिदिन्छु अनि भोलितिर बाइक बन्छ, पर्सितिर चाहिँ म घर जान्छु। आज 1 गते भनेपछि 2-3 गतेतिर चाहिँ म घर जान्छु कि, किनकि घर पनि जानु धेरै भयो नगएको यार, थत जाने भनेर रेडी भएको बाइकै गाँडो भइदियो। अनि त्यही भएर चाहिँ अनि जे होस् अब मिलाएर यहाँबाट जान्छु, अटो सटो पक्रियो भनेको अटो चाहिँ आएन यार। अहिले चाहिँ यहाँ अटो पनि जाऊँ अटो पनि टक्क लगाएर पक्रिसकेँ। अब यहाँबाट चाहिँ म जान्छु, किनकि म 3 दिन जति भयो नि त हिँडेको, 3 दिन जति भयो, यस्तो खुट्टा दुखेछ कि अब त्यो बाइकमा हिँड्ने बाइक लाएर कि साला त्यो हिँड्नै सकिनँ कि। त्यो भएर चाहिँ मैले जे होस् अब आज चाहिँ म अटोमै जाने निर्णय गरेँ मैले चाहिँ। अनि त्यही हो, धेरै पनि छैन यहाँबाट टाढा भनेको चाहिँ लगभग 10 मिनट जति लाग्छ क्या बाइकमा चाहिँ, 4 मिनट हिँडेर 10 मिनट, 10 मिनट बाटो हिँड्नु पनि सकिँदैन कि साला, यो सब बाइकले बिगाऱ्यो क्या। आजकल त यस्तो लाग्छ कि बाइक नहुने भने त परान जान्छ, जिन्दगीमा सबै कुरा जाओस् बाइक नजाओस् त्यो भन्छु म त। गर्लफ्रेन्ड सर्लफ्रेन्ड यताउता कहाँ त्यो भनेको त पालै पर्दैन कि त्यो साला, एउटा भयो अर्को आउँछ, बाइक त बनाउनै गाह्रो छ यार, कस्तो गाह्रो हुन्छ त। बाइक चाहिँ मैले उता मेरो दोस्तलाई कहाँ छोडिदिन्छु कि, हाम्रो आफ्नै चिनेको दाइ हो। छ नै होला भनेर आएको त दाइ त आउनु भयो रहेछ यार, आउनु मात्र भयो। त्यो त मैले दाइलाई फोन पनि गरेको, दाइ आज छुट्टी हो कि के हो भनेको, दाइले फेरि उठाउँदै उठाउँ भनेको, त्यही भएर जाऊँ न त अब साला अब भन्ने भएर आएको, अब यस्तै भयो बन्द रहेछ। अब फेरि घाटा लाग्ने भयो साला, 30 रुपियाँ तिरेर आएको। अब यहाँबाट म रानीगञ्ज जान्छु, किनकि आज दिदी काम बोलाउनु भएको, अनि त्यहाँ यसो जाऊँ न त भनेर जे होस् अब भनौँ न अब माघे सङ्क्रान्ति अब यसो खानपिन गर्नको लागि पनि सायद होला। अब यहाँबाट चाहिँ म हिँड्दै जान्छु, यहाँदेखि रानीगञ्ज मगरघाट हुँदै साला गाँड पेल्ने पेलाउ पेलाउ गरेर हिँड्दै जान्छु म। सो गाइज अहिले चाहिँ म हिँड्दैछु, कस्तो याद आउँछ कि मलाई यो बाटोमा चाहिँ म यस्तो रफ्तार कुदाएर हिँड्थेँ नि, यहाँदेखि तपाईँको ढ्याङ्ग ढ्याङ्ग स्टोभ के भन्छन् त्यो जस अगाडिको टायर उठाएर हिँडिदिन्थेँ कि, धेरै नसके पनि हल्का हल्का गराएर कस्तो हिँड्थेँ, कस्तो याद आउँछ यो बाटोमा त। अबि नि थत् गाह्रो छ यार बाइक हुन र नहुनको पीडा। भर्तीको नभइदिए भए आनन्द हुन्थ्यो, भइदिएर नभइदिएको भए, भइदिएर जस्तो बिग्रियो बेचियो बेचियो भने यस्तो रिग्रेट लाग्छ कि। रिग्रेट त मलाई त यस्तो लागेको छ कि जाओस् जोसुकै जाओस्, केटी त म त मतलब छैन, म त अर्को त कसम म त पटाएर छाड्छु म त अर्को त, तिमी कति राम्री भन्दैन नि फस्लाङ फस्लाङ भइहाल्छ। बाइक त म्या तिमी राम्री तिमी कस्तो आ हुँ भने पनि अब त्यो त बिग्रिने कुरो त बिग्रिहाल्छ त नि। त्यही भएर त अब त्यो बाइक त नजाओस् यार, सबै थोक जाओस् भन्नाले फ्यामिलीहरू बाबातिर जोडेको होइन कि सबै कुरालाई त्यस्तो त नेगेटिभ सोचेको होइन कि जस्तो केटी बाइक भनौँ न, केटी र बाइकलाई के रोज्छस् भन्दाखेरि बाइक त्यो वाला हुन्छ क्या। ल अब चाहिँ यहाँबाट जान्छु म, यता आइसकेँ टक्क लाएर म मान्छेको चोला के छ र यार, हेर्नु न मान्छेको चोला केही छैन हाम्रो बिचरा। म कति समथिङ 3-4 क्लासमा पढ्दा मैले गोर्खा पल्टन हेर्थेँ कि, गोर्खा पल्टन हेर्दाखेरिको त्यो पल सम्झना यस्तो दामी मिठो लाग्छ नि। बिचरा हाम्रो अब देशैभरिको लोकप्रिय गायक भनौँ कि अब सबै कुरा उहाँ चाहिँ अब उहाँलाई चाहिँ केही कुरामा तुलनै गर्नु मिल्दैन कि, उहाँको एक्टिङ लगायत त्यो स्वर एबी त्यो हामीले त त्यो जजै गर्न मिल्दैन मैले त। अनि जस त्यस्तो भयो, दुःखद घटना भयो। अब अचानक कति बेला के हुन्छ कसैलाई पनि थाहा छैन कि, त्यसैले घमण्ड नगरौँ, घमण्ड नगरौँ, जसले माया गर्छ त्योसँग बसौँ, जसले जे गर्छ कसैको कुरा नसुनौँ होइन, आफ्नो आफ्नो बाटोमा हिँड्ने, आफूले गर्ने, आफ्नो खाने, आफ्नो लाउने, कसैले दिने होइन, कसैलाई केही गर्ने होइन, रिसडाह नगरौँ, घमण्ड नगरौँ, यति भन्न चाहन्छु। किनकि हामी सबै यहीँ जाने, सबै मान्छेहरूले वरिपरि घेर्छन् अनि जलाइदिने भ्याइयो हाम्रो। त्यही भएर चाहिँ जे होस् दुःख लाग्यो अनि स्वर्गमा बास होस्, अब त्यही नै हो हाम्रो त भन्न। अब मेरा बाबा ए त्यो मलाई त भन्न खोजेको होइन कि अब जे होस् अब मिलाएर मैले के भन्न खोजेको मलाई त थाहा छैन। म किन अचेल कस्तो कस्तो भएको भन्दाखेरि के बोलेको मलाई आफैलाई थाहा हुन्न। अन्त अब के भएको मलाई पनि थाहा छैन। डक्टरलाई यसो नर्सलाई यसो बुझ्नुहुन्छ नि तपाईँहरूले, नर्स भनेपछि त फेरि आफै थाहा नि औँलै यस्तो हुन्छ मेरो त, सिधा पनि हुन्न के, जहिले पनि यस्तै हो, यत्तिको हुन्छ त्योभन्दा सिधै हुन्न। यस्तो भेराइटी आज चाहिँ माघ 1 गतेको खिचडो, त्यसपछि
हजुर।
क्यामराम्यान फेरि त
ल
ल अब चाहिँ मजाले खाने। आज चाहिँ के अब भात हाल्ने
मासु हालिदिनु अरे।
लासा त्यही नभएको क्या भयो। ल अब यता चाहिँ हाम्रो रोटी पकाउने कार्यक्रम हुँदैछ। पकाएर पनि भइसक्यो भनौँ, खाएर पनि भइसक्यो, पकाएर होइन खाएर पनि।
म पागल हो भन न।
तपाईँ
तिमी हो। यो किन ल्याउनु भएको त, मगाउनु भएको त नहाल्नु पछि।
त्यत्तिकै तपाईँलाई दुःख दिनलाई थाहा थियो त त्यति। ल अब चाहिँ म पनि निक्लिनु पर्ने छ, अब यसो ग्यारेजतिर जानु पऱ्यो। अनि पैसाको चाहिँ अझै जुगाड भएन, हुन त भोलि दाइले भोलि दिन्छु भन्नु, आज दिनु भन्नु थियो त जस्ट भोलि चाहिँ अब
पानी पास गर्नु न। होइन होइन, केही होइन, केही होइन, सब फेक हो।
सब फेक होइन, फेक न्युज। ल अब त्यही भएर चाहिँ अब घरतिर जानु पऱ्यो।
पानी दिनु न, पानी औँठा खाम।
अब चाहिँ म चाहिँ कपाल चाहिँ हेर्नु खतरा।
पागल पागल मान्छे कपाल जस्तै।
र अहिले चाहिँ म फिलहाल के भन्दाखेरि उता गएको थिएँ, अनि यताबाट पनि आएर अनि म घर जानु लाग्यो उता देवीनगरतिर गएर बस्छु। अब यहाँ चाहिँ अब जो आजको दिन पनि यत्तिकै गयो भनौँ न, दिन त अझै गएको छैन, 4-5 बजिसक्यो। अनि त्यही हो, यहाँ चाहिँ रङ्गशाला हामी चाहिँ यसो ट्रायल हान्न आएको थियौँ, हानेर पनि गइसक्यौँ, तर उहाँले चाहिँ कटाउनु भएन, मलाई ढुक्क लाग्यो। अब सिधै फेल हो क्या, ढुक्क हुनु म लेखेर दिन्छु। यो भनेको बच्चा बच्चीले कटाउने चिज होइन कि, हामी जस्तो लेजेन्ड अब भन्ने कि के भन्ने। यो आरएक्सबाट कटाइयो मजाले, दुईजना कटाएको म त, दुईजना उहाँलाई र मलाई राखेर भन्नु न, मैले उहाँलाई राखेर कटाएको मैले।
मनोराजालाई फेरिमा कस्तो एक्सिडेन्ट हुन्छ, मेरो त कति भएको होइन। म चाहिँ यहाँ आइसकेँ। अनि जस अहिले चाहिँ म यत्तिकै बसिरहेको छु। अहिले चाहिँ फिलहाल 3-4 कति बज्यो। अनि आजको भिडियो चाहिँ यति नै भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? Thanks for watching my video. अनि त्यही हो, माघे सङ्क्रान्तिको शुभकामना। आजै हो माघे सङ्क्रान्ति चाहिँ। अनि 2-3 दिनपछि म घर जान्छु है साथीभाइहरू। अनि घरतिरको भ्लग हेर्नुपर्छ। धेरै भएन मैले घरतिरको गाउँ पाखा यताउता त केही देखाएको छैन कि, म बाइक पनि मेरो बिग्रिएको नि त, त्यही भएर। सो यति नै आज चाहिँ। हस्, बाई बाई। नयाँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब।